हो दर्शकवृन्द, जब विवाह भएर भोलिपल्ट हुन नपाउँदै मेन पावरबाट कान्छीको भाइको भिसा लाग्यो भनेर फोन कल आएपछि सबैजना घरमा रुवाबासी हुन थालेका छन्। कहिले पनि घर नछोडीको कान्छो आर्थिक अवस्था कमजोर भएकै कारण विवाह गर्ने बित्तिकै विदेशिनु हिँड्नु पर्यो भनेर सबैजना दङ्ग र छक्क परेका छन् भने जुन भर्खर विवाह गरेको नयाँ बेहुली भने झन् अक्क न बक्क भएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ ठुलेको पनि सहरबाट सँगै लगेको महिलासँग विवाह हुन लागेको अवस्था छ। गाउँघरमा ठुलेसँग त्यस महिलाको कुराकानी भइसकेको छ भने त्यस महिलाले पनि आफ्नो माइती पक्षलाई सोधेर सबै कुरा भन्नेछु भनेर यस खालको कुराहरू गरिसकेकी छिन्। तसर्थ गाउँघरमा पनि ठुले र त्यस महिला सँगै बसेर हात समातेर हिँडिरहेको दृश्य दुईजना महिला दिदीबहिनीले देखेपछि सारा गाउँमा यसरी हल्ला फैलिसकेको छ कि कान्छीको शाखा सन्तान सबैको दुईटा तिनवटा विवाह हुने नै भयो, तर कहिले पनि घर जाउँ भन्ने राम्रो भएन। यस्तो समाजमा विकृति फैल्याउने मान्छेहरूलाई त समाजमा बस्न दिनुहुन्न भनेर गाउँका दिदीबहिनीहरूले यानि कि दुईजना महिलाहरूले भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर कान्छी र सागर भने गाउँ गएर आफ्नो भाइको विवाह धुमधाम गराइसकेपछि सहर फर्किने अवस्थामा छन् भने यतिखेर आफ्नो कान्छो भाइको विवाह गरेर एक दुई दिन बित्न नपाउँदै भिसा झरेपछि सबैजना दङ्ग र छक्क परेका छन्। हो दर्शकवृन्द, तपाईँहरूलाई कान्छी सिराले भिडियो कस्तो लाग्छ? मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला।